मेरो स्वर आउँछ, मेरो मोबाइल लिएर त्यस्तो चाहिँ गर्नुहुन्थ्यो। त्यो पैसाका लागि गर्नुहुन्थ्यो, पैसा रिचार्ज हाल्नका लागि। अरू त मलाई बाँकी त मैले खोजी चासो पनि गरिनँ।
जस्तै त्यस्तो उहाँको कुनै अरू केटीहरूसँग घुम्न जाने, केटीहरूसँग चाहिँ अब होइन लपन छपन गर्ने।
होइन, यस्तो हुन्छ के, यस्तो हो सर, यो हुन्छ हुन्छ भनेर जाने भए मैले पनि पहिलेदेखि चासो गर्थेँ होला। म आफ्नै सुरमा भएँ होइन, मलाई गलततिर जानै मन लागेन। मलाई यो गलत भन्यो भने मैले त्यो गलत भन्नै सक्दिनँ क्या, किनभने म आफू गलत छैन होइन। गलत नभएपछि आफू जस्तो छ त्यस्तै देख्ने हो, आफू जस्तो छ त्यस्तै नै देख्ने हो। आफू गलत नभएपछि यो गलतै रहेछ भने नि त्यो सोचिन्छ क्या, यो गलत कसरी भयो त, कसरी के भयो त भन्ने हुन्छ होइन।
भनेपछि अब जति पनि कुराहरू उहाँको हजुर ल, अब अरू तपाईँको केही कुरा थप छ भने राख्नुहोस् होइन, राख्न सक्नुहुन्छ।
म धेरै बोल्न सक्दिनँ सर, यति बोल्छु, यति बोल्छु, म धेरै बोल्न सक्दिनँ। मेरो टाउको पनि दुखिसक्यो होइन।
अब जति पनि दर्शकबिन भन्न खोजेको कुरा के हो भने हाम्रो बिना बहिनीप्रति जुन वीरेन्द्र उहाँको श्रीमानले आरोपहरू लाउनुभयो ती सबै कुराहरू चाहिँ उहाँले रिस र आवेगमा लाउनुभयो, त्यस्ता मैले गलत काम गरेको छैन भनिराख्नु भएको छ र उहाँ पक्का बिमारी चाहिँ हुनुहुन्छ।
मेरो के छ भने
अब एउटा कुरा विरेन्द्रले पछिल्लो समयमा हामीले उहाँलाई सम्झायौँ बुझायौँ, मिल्नुपर्छ, श्रीमान श्रीमती बिच तपाईँको नि केही गल्तीहरू भयो होला, श्रीमती पनि केही गल्तीहरू भयो होला, जस्तो श्रीमती घरबाट चाहिँ नि आफ्नै तरिकाले निक्लेर हिँड्यो, त्यो एउटा सामाजिक हिसाबले अर्थात् होइन हो यावत कुराहरूले गलत हुनसक्छ अथवा केही न केही श्रीमान श्रीमती बिच चाहिँ त्यत्तिकै मनमुटाव हुँदैन, केही चाहिँ नि सानोतिनो कारणहरू होला।
म कारण त दिएँ त, मैले निस्केर हिँड्नु कारण दिएँ त, कारण दिएँ त।
तर यस्तो कुराहरूलाई बिर्सिएर श्रीमान श्रीमती फेरि पुनर्मिलन गर्नुपर्छ भनेर हामीले चाहिँ पनि सुझाव पनि दिइरहेका छौँ, इभन तपाईँलाई पनि दिन्छौँ है यो सुझाव, बुझ्नुभयो।
हजुर हजुर हजुर।
अब त बाँकी उमेर फेरि अर्को गयो नि त, गयो।
होइन, मेरो त आधी उमेर त गयो नि त, मेरो त गयो। अब मैले यो बोकेर न बाटा मागेर खानु, अब हस्पिटलको बिरामीको कार्ड बोकेर बाटा मागेर खान नि भएन होइन। अनि मेरो त थानको ऊ हुनु पर्यो कि केटो लिएर बसेको देखाइदिनु पर्यो। म हाँसी खुसी म यही केटासँग जान्छु भनेर जान्छु, यही मिडियामा आएर जान्छु होइन।
अब यो
नत्र भए यी यदि दुनियाँ आएर उहाँका निकाल्नु भने म अहिले मिडियामा निकाल्न सक्दिनँ। आवश्यक परेको ठाउँमा सबै निकाल्छु होइन, सबै निकाल्न सक्छु। म अहिले मिडियामा त म धेर बोल्न नि सक्दिनँ, मलाई धेर नबोल्नु नि भनेको क्या। मेरो यो नसाको बिरामी हो, मेरो टाउको बिरामी हो म।
त्यही कारणले हामीले तपाईँलाई सवाल पनि धेरै गऱ्यौँ न होइन, र यति कुरा भनिदिनुहोस्।
हजुर हजुर, म यति कुरा भन्छु कि उहाँले म जाने बाटो देखाइदिनु पर्यो। अब पहिले चाहिँ म रानी जस्तै भएँ होइन, रानी नै भएँ, सबैको मेरी जस्तै बुढी संसारमै छैन भन्दै हिँड्ने होइन। यो नसा फुटाएर, नसा फुटिसकेर यो दुईपल्ट अपरेसन फेरि गर्नुपर्छ भनेको छ है डक्टरले, यहाँ लेखेको पनि छ। अनि त्यो भनिसके पछाडि चाहिँ दुनियाँ आरोप लाएर मिडियामा आउनु, सरसल्लाहमा नआउने होइन। हामीले कतिपल्ट सरसल्लाहमा बोलाएको हो, माइती पक्षले पनि बोलाएको हो, सरसल्लाहमा आउनु मुद्दा अदा
अनि म ज्यानको असुरक्षित भयो त्यही भएर गइनँ भन्छ, त्यस्तो के धम्की दिनुभएको थियो?
के त्यो धम्की दिएको निकाल्नुहोस् न त। धम्की त हामीले सम्मान स्वरूप बोलाएको। हामीले अस्ति जाँदाखेरि सम्मानै स्वरूप राखेनौँ, पति परमेश्वर आउनुभयो, सत्कारै गरेँ त, मैले सत्कारै गरेँ, सम्मान स्वरूप राखेँ त। त्यस्तो
फुलमालाहरू चाहिँ दियो त ल्याउनु भएन नि त्यो क्लास त।
मैले अब के अरे यस्तो हुन्छ, अब आफ्नो बुढालाई त्यो पनि लभ परेर बिहे भएको नि त, मेरो त भागी बिहे भएको हो नि त, मुटुमा माया हुन्छ नि त, जस्तै भए नि हर्ट टु हर्ट कनेक्ट भएको हो नि त। परपुरुषसँगको सम्बन्ध त्यस्तो हुँदैन नि त, हर्ट टु हर्ट कनेक्ट भएको। अब तपाईँ यहाँ बस्नु भएको छ, तपाईँसँग कनेक्ट हुन्छ त मेरो? हुँदैन नि।
हुँदैन
तपाईँ अहिले यहाँबाट बाहिर निस्केपछि मलाई सम्झिनुहुन्छ त? हुँदैन नि त।
हुँदैन, काम विषयले सम्झेला, काम विषयले।
त्यो त मेरो श्रीमान हो नि त, काम विशेषले सम्झिन्छ, मेरो श्रीमान हो नि त, लभ परेर बिहे भएको, भागी बिहे भएको। अनि म यति कुरा भन्छु, म धेरै बोल्न पनि सक्दिनँ, यति कुरा भन्छु।
हजुर, एउटा कुरा भनिदिनुहोस् बहिनी,
सबैले अब यहाँ सबै दर्शकले हेर्नु भएको छ होइन,
यो एउटा अन्तिममा एउटा चाहिँ अब हामी कुराकानीको अन्तिममा छौँ। तपाईँ बहिनी अब धेरै बोल्दा पनि तपाईँलाई टाउको दुख्छ होइन, बिमारी हुनुहुन्छ। त्यो अस्ति पछिल्लो समयमा वीरेन्द्रले एउटा कुरा के ल्यायो भने त्यो एकजना जो चिया पसल गरेर बस्ने दिदी समक्ष तपाईँले मेरो श्रीमान मरिसकेको भन्नुभयो, त्यो चाहिँ के हो?
त्यो चाहिँ सोह्रै आना गलत हो। उहाँलाई म चिन्दा नि चिन्दिनँ, म उहाँको पसल कहाँ छ म थाहा छ नि छैन, त्यो सोह्रै आना गलत हो।
त्यस्तो भन्नुभएको छैन?
मैले त्यो कसरी आफ्नो बुढालाई, म आफ्नो बुढो मरिसकेको भन्थेँ भने मेरै बुढो चाहिन्छ मलाई मिलन गराइदिनु, तपाईँलाई किन भन्थेँ त?
तपाईँलाई त मैले मिलन गराइदिन्छु भनेर आउनु नि त दाजु, मिलन गराइदिनु। पछि हिँड्ने बेला पनि अलिकति सुध्रिनु भएछ मेरो बुढो, तपाईँहरूले नै ल्याएर मिलन गराइदिनु है दाजु भनेर मैले भनिनँ।
ल वीरेन्द्रलाई भन्नुहोस्, अब तपाईँ धेरै बोल्न सक्ने अवस्थामा छैन र तपाईँलाई धेरै मैले सवाल पनि गरिनँ र धेरै सवाल गर्न पनि हामी जरुर ठान्दैनौँ, किनकि सबै कुराहरू दर्शकहरूले लगभग बुझिसक्नु भएको छ।
मैले मेरो बुढालाई हजुर हजुर
र अब बहिनीको जुन आफ्नो स्पष्टीकरण आयो कि कतिपय श्रीमानले भनेका कुराहरू सबै चाहिँ सही छैनन् होइन, उहाँले आफ्नो चाहिँ एउटा आवेशमा आएर अथवा विविध उहाँको आफ्नो सोचको कारणले मलाई भन्नुभयो, त्यो सबै कुरा चाहिँ सत्य होइन भनेर उहाँले आफ्नो स्पष्टीकरण दिइसकेपछि अब वीरेन्द्रलाई र छोराहरूलाई विशेष गरी भन्नुहोस् तपाईँले होइन कि तपाईँ अझै पनि मेलमिलापको पक्षमा हुनुहुन्छ।
हजुर हजुर
अब मेलमिलाप गर्दाखेरि के हुन्छ भने दुवैजना चाहिँ दुवैतिरबाट निहुरेर आउनुपर्ने हुन्छ होइन, मनमा इगो राख्नु भएन। तपाईँले आफ्नो श्रीमानले यदि स्वीकार्नुभयो र छोराहरूले परिवारले स्वीकार्यो भने तपाईँ के छ अब फेरि पुनर्मिलन गरेर राम्रो घर गरी खाने तपाईँको विचार छ वीरेन्द्रसँग?
होइन, म गलत भएको त विरेन्द्र सरसँग मात्रै हो नि त, समाजले मलाई गलत भनेछ त? भनेको छैन। विरेन्द्र सरले एकहोरो बोलिदिनु भयो, त्यो मिडियामा जति पनि हेर्नेले भन्नुभएको छ गलत होइन, गलत त्यतिले भन्नुभएको छ। मलाई अरूले त गलत भन्नु, समाजमा त म 6-7 वर्ष त त्यहाँ बसेको हो नि त, जुन हजुरले उहाँकै आफ्नै काका हो, काका पर्नुहुन्छ, काका हो, उहाँले भन्नुभयो, समाजले त मलाई गलत देख्नु भएको छैन। जति पनि देखाउनु भएको त वीरेन्द्रले के भन्नुभएको छ, वीरेन्द्र म छु, मेरा छोरा छन्, भगवान् छन्, के भन्नुभएको छ होइन, छन् साँची भन्नुभएको छ होइन। मलाई यो यति गर्नु, मलाई यो टर्चर दिन नि आवश्यक छैन होइन, यो दुनियाँ।
अब यो मेलमिलाप चाहिँ सकेसम्म हुनुपर्छ भन्ने हाम्रो सुझाव छ।
हजुर हजुर
अब कानुनी रूपमा वीरेन्द्रले बाहिर मुखले जे भने पनि अथवा तपाईँले जे भने नि रिसको बेला होइन, आखिरी कानुनी रूपमा त वीरेन्द्रको श्रीमती नै तपाईँ,
मलाई रिस उठेर त उहाँलाई गाली गर्न आउँदै आउँदैन क्या।
ल वीरेन्द्रको श्रीमती नै हो कानुनी रूपमा तपाईँ अहिले, तपाईँको पनि श्रीमानको भन्दाखेरि त वीरेन्द्रै हो कानुनी रूपमा, हो कि होइन?
हजुर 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 भएको छैन, भएको छैन।
डिभोर्स त भएको छैन तपाईँहरूको, छैन नि त। त्यसले गर्दाखेरि अझै पनि पुनर्मिलन गर्ने सम्भावना चाहिँ छ।
त्यो तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, बहिनी हुन्छ कि दिदी हुन्छ, त्यो सासूले लगाएको आरोप चाहिँ कतिको सत्य हो?
म
तपाईँको सासूले पनि मलाई यसरी हातपात गर्थ्यो बुहारीले भनेर तपाईँ कुरा गर्नुभयो
तपाईँ झर्किनुहुन्थ्यो अरे सासूसँग, अलिकति हातपात गर्न खोज्नुभयो अरे, हातपात गर्यो भन्ने चाहिँ होइन, हातपातै गर्न खोज्यो मलाई भन्ने कुरा कि कहिलेकाहीँ रिसको बेला गर्नुभयो त्यस्तो?
त्यो चाहिँ सोह्रै आना गलत हो फेरि, त्यो गलत हो। त्यो मैले रेस्पेक्ट गर्ने ठाउँमा कहिले पनि रिसै आयो नि जेसुकै आयो नि मैले कहिले गर्दिनँ है। त्यो छिमेकीले सुन्नु भएको छ, उहाँले चाहिँ उहाँको मुखैमा त्यस्तो नराम्रो नराम्रो त्यो गाली गर्ने, त्यस्तै रातभरि पनि त्यस्तरी, अनि दिउँसोभरि यस्तो भयो, दिउँसोभरि छोराले गाली गर्ने फोनमा म्यासेजमा होइन, मेसेन्जरमा भिडियो कलमा म्यासेजमा गाली गर्ने, अनि राति चाहिँ सबैका छोराले घर बनाए, सबैका छोराले हाम्री त यो अलक्षिणी राँडी रहेछ, काहीँ नबिकेर आएकी रहेछ, हो त्यस्तो त्यस्तो नराम्रो क्या, उहाँले पनि नेगेटिभ नै गर्ने
भनेपछि त्यो 75-80 वर्ष पुग्ने आमाले पनि झुट बोलेको नि त।
हो। त्यो चाहिँ 100% हो, 100% हो। उहाँले भन्नुभएको छ खुट्टा मिचेको छु, मैले कसरी सासूलाई खुट्टा मिच्न लाउँछु, म त नेपाली संस्कारमा हुर्केको बुहारी छोरी होइन, मैले कसरी सासूलाई
फेरि जन्म छलफल
होइन, त्यो पनि केही बात छैन, कुनै बेला अशक्त बिमारी भएको बेला त्यो गर्नुपर्छ होइन, त्यो गर्दा पनि नराम्रो होइन।
खुट्टा मिच्न लाउँछु? अशक्त त म बिरामी नै थिएँ, त्यो पनि सही थियो, गरेको थियो भने म मान्थेँ नि त।
अनि जस्तो उहाँ पनि रोगी चाहिँ रोगी हुनुहुँदो रहेछ, दमको बिमारी हुनुहुँदो रहेछ, दमको बिमारी हुनुभयो।
पछाडि आएर दमको बिरामी हुनुभयो। पहिले त उपचार गर्न मैले नै लगेको हो आर्मी क्याम्पमा।
तर पनि तपाईँले सासू भनेर एउटा इज्जत त गर्नुहुन्छ, अझै पनि मनमा माया त छ होला नि त।
बुढाबुढी हो होइन, म त रेस्पेक्टै गर्छु, म त रेस्पेक्टै गर्छु होइन, कर्म दिने आमा हो, रेस्पेक्टै गर्छु।
कर्मको त आमा हो नि त।
उहाँले जति पनि भन्नुभएको छ नि, उहाँले पनि त्यो यस्तो हो, उहाँले तपाईँको मानिलिउँ होइन, तपाईँको छोराले अहिले उहाँले पनि सुरु सुरुमा मेरै पक्ष लिनुभएको थियो, अनि त्यस्तो नगर, बिरामी जो पनि हुन्छ त्यस्तो नगर भन्नुभएको थियो, त्यो पहिले भने नि मैले।
तर
अनि पछाडि त छोराले के भनिदिनु भयो नि, अब त पनि त्यही बिनाको पक्ष लिनु, त्यही बुहारीको पक्ष लिनु, म त यतै मरिदिन्छु भन्नुभयो उहाँ विरेन्द्र सरले, मेरो श्रीमानले।
उहाँले भन्नुभएको थियो पनि।
अनि उहाँ त्यस्तो भइसके पछाडि चाहिँ अनि चाहिँ उहाँले पनि भक्का नभक्का के भन्नुहुन्थ्यो भने, म नानीलाई स्कुल पुर्याउन जान्थेँ, आउँदा त त्यस्तो उनीहरूको गफ भइरहेको रहेछ, अनि भक्का नभक्का बोल्नुपर्छ हो त्यस्तो त्यस्तो होइन। त्यो कल रेकर्ड निकाल्नु भने त निकाल्न सकिन्छ नि त छोराको मोबाइलमा, त्यस्तो भइरहेको रहेछ। अनि त्यहाँबाट अर्को त्यस्तै चोरको पनि अपडेट ल्याउनुपर्छ हो त्यस्तो त्यस्तै भन्ने भइरहेको रहेछ, मैले सुनेँ होइन। अनि मैले अरू अरूलाई नि सेयर गरेँ यस्तो यस्तो हुन्छ। मैले त्यो मेरो सासु आमालाई, मैले मेरो सासु आमालाई रेस्पेक्टले सम्मानै गरेछु। म उहाँले भन्नुभयो, यहाँ अझै पनि म गर्छु, यहाँ सुन्नु, उहाँले एउटा के भन्नुभयो भने, उहाँ कानुनी रूपमा मेरो सासु नै हो, म रेस्पेक्टै गर्छु।
अझै पनि गर्नुहुन्छ? अझै पनि तपाईँ कानुनी रूपमा तपाईँको सासु नै हो अहिले पनि होइन?
उहाँले के भन्नुभयो भने के अरे एकपल्ट मलाई पानी पनि दिइन बिरामी हुँदा भन्नुभएको छ होइन। समाजले देखेको छ त, मेरो टाउकाले बोक्न हुँदैन थियो, धारो टाढा थियो। मैले यस्तै झोलामा चाडा बोतल, त्यो जम्बु बोतल, चाडा बोतल यस्तै झोलामा, अनि हातमा झुन्ड्याउने झोलामा, हातमा झुन्ड्याउने तारको झोला हुन्छ नि, बोकेर पानी ओसारेर गाईलाई शुद्ध खुवाएको छु मैले, गाईलाई शुद्ध खुवाएको छु, त्यो गरेको छु।
गर्नुभएको छ।
अनि त्यो उहाँले जति पनि बोल्नुभयो, उहाँले मैले मालिस गर्दै भन्नुभयो, उहाँले चाहिँ ज्यान दुखो भन्नुहुन्थ्यो, पहिला पनि मैले मालिस गरिरहेको हो, पछाडि बिरामी भइसके पछाडि नि उहाँले मेरो ढाड दुखो यताउता भन्नुभयो। अनि मैले एक दिन गरेँ, अनि एक दिन गरेँ, अनि त्यहाँबाट छोराले पनि गरिदियो, छोरालाई गर्न लाएँ मैले होइन। त्यस्तो हो। उहाँले तेल लाएर मालिस गरेको पनि उहाँ झुटो हो, उहाँलाई मैले पानी नै नदिएको पनि झुटो हो फेरि। अनि बरु मलाई चाहिँ के भयो भने उहाँले चाहिँ विरेन्द्रले चाहिँ के अरे बन्चराले हान्नु, कोदालाले हान्नु, काम लाउनु, के अरे त्यसलाई सल्टाइहाल्नु हो त्यस्तै भन्नुभएको थियो मम्मीसँग क्या, मम्मीसँग त्यस्तै बोल्नुहुन्थ्यो, बन्चराले हान्नु, अनि त्यहाँबाट त्यसलाई भात नदिनु भन्नुभएको थियो, भात नदिनु भन्नुभएको थियो।
तपाईँलाई त्यसरी भनिरहनुको मतलब उहाँको पनि कोहीसँग रिलेसन लभ थियो कि किन त्यसो भन्नुभएको तपाईँलाई?
म अरू त म उहाँ जस्तो खोजी खोताले गर्न म जाँदिनँ होइन, के थियो मलाई थाहा छैन। मलाई चाहिँ यो टचर आउन थालेको चाहिँ यो दोस्रो फेरि अपरेसन गर्नु परेर त्यो पैसा तिर्नु पर्ने भयो, त्यो भएर त्यस पछाडि मात्रै टचर आएको छ, टाढिन खोजेको त्यही भएर मात्रै, त्यसबाट मात्रै टचर आएको छ।
तपाईँबाट टाढिएको, तपाईँबाट टाढिन खोजेको।
पहिले त म उसको लागि फुलकै थुङ्गा हो होइन। अनि उहाँले के भन्नुभएको छ मिडियामा आएर भने, मिडियामा आएर पहिले नैदेखि हरामी भन्नुभएको छ नि त, पहिले नैदेखि हरामी भएको त समाजले देख्थेन त, समाजले देख्छ नि त, समाजले देख्छ।
अब अहिले तपाईँको उपचार।
यो जब मैले भने उहाँलाई मेरो चाहिँ अब दुईपल्ट अपरेसन गर्नुपर्छ अरे भनिसके पछाडिका चाहिँ यी सबै बनावटी कुरा हुन् होइन। मैले के अरे अब म धेर पनि बोल्दिनँ, म यति बोल्छु कि त मलाई म माइत त्यहाँबाट म त्यहाँबाट कसरी हिँडेँ मैले छर्लङ्ग दर्शकहरूलाई तपाईँहरू सुनाइहालेँ होइन।
अच्छा, ओके ओके
यसो यसो गरेको कारण म यस्तो यस्तो भयो, त्यहाँ सबै छन्, सबै छन्।
ओके। अब जस्तो
अब लास्टमा म के भन्छु भने उहाँले के मलाई केटो ल्याइदिनु पर्यो होइन, मेरो जिन्दगी त यत्तिकै गयो नि त।
कि त श्रीमती स्वीकार्नु पर्यो होइन, कि जो उहाँले जसलाई तपाईँसँग नाम जोडेर आरोप लाउनु छ त्यो ल्याइदिनु पर्यो, जिम्मा लगाइदिनु पर्यो, कि त श्रीमती स्वीकार्नु पर्यो, दुईटामा एउटा त गर्नु पर्यो होइन।
अब त म मर्न नि सक्दिनँ, मेरा छोरा छन्। हजुर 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 हजुर, एउटा गर्नु पर्यो।
ल अन्तमा भन्नुहोस् वीरेन्द्रलाई र छोराहरूलाई भन्नुहोस्, एउटा अब हामी सकारात्मक खालि अब बाँध्ने जुन कुरा मात्रै कति गर्ने, एउटा मेलमिलाप मिल्नु पर्दा अब पुनर्मिलन आफ्नो छोरा श्रीमानलाई फेरि चाहिँ अप्नाउँछु भन्ने तपाईँको यदि दिलमा छ भने के भन्नुहुन्छ उहाँलाई?
अनि म चाहिँ
ल भन्नुहोस् न त, आह्वान गर्नुहोस् कि तपाईँ मनमा भएको कुरा।
मैले त पहिला पनि मैले घर परिवार छोड्छु भनेको होइन नि त, छोड्न त उहाँले खोज्या हो नि त। मैले अपनाउने भन्दा नि उहाँ आएपछि त मलाई अझै पनि के लाग्यो भने म यो 2-4 दिन चुप लागेर बस्नुको कारण चाहिँ म मिडियामा पनि जान्थेँ, म अदालत पनि जान्थेँ नि त। उहीँ आएर अब सबै कुरा त थाहा छ नि त उहाँलाई, थाहा छ। अनि यहाँ आएर माफी माग्नुभयो भने म जान्छु भन्ने जस्तो भयो होइन। अनि मैले त त्यो परिवार छोड्न खोजेकै होइन नि, अपनाउनु यस्तो त मैले परिवार छोड्ने खोजे होइन होइन, उहाँले सरासर छोड्न खोजे हो नि त।
अझै पनि छोड्न चाहनुहुन्न नि?
म त चाहदिनँ, म त कहाँ जाने त, माटो देखाइदिनु पर्यो नि त। मलाई माइतीले त शरण दिनुहुन्न नि त सधैँभरि, होला माया होला कति के होला, तर सबै त हुँदैन नि त।
अब के अरे सबै मेरो जिन्दगी त उहाँसँगै गयो नि त, मेरो त अब त छैन ज्यान, मेरो लाइफ गयो नि त।
तपाईँको उमेर सकियो, तपाईँको त्यही त अब ऊर्जा सकियो।
अब गरी खाने हिम्मत छ त मेरो? छैन नि त। ऊर्जा सकियो, अब जे उहाँलाई आवश्यक चाहिने सामान सकियो होइन, आवश्यक पर्ने जति मैले दिन सकिनँ नि त। अब मेरो त म कहाँ जाने त? मलाई जाने ठाउँ देखाइदिनु होइन, म यति नै भन्न चाहन्छु, मलाई जाने ठाउँ देखाइदिनु होइन। नभए यी दुनियाँ आरोप लाएर दुनियाँ यो मिडिया आउनु, अदालत जानु, त्यो गर्ने कामै छैन। म यति नै भन्न चाहन्छु।
ओके, हुन्छ। दर्शकवृन्द, कि वास्तवमा अब हामीले दुवै पक्षको कुरा सुन्नुपर्ने हुन्छ। हामीले बढीभन्दा बढी वीरेन्द्रको कुरा हामीले सुन्यौँ, तपाईँहरूले पनि सुन्नुभयो। अब त्यो सुनिरहँदाखेरि बिना चाहिँ गलत चाहिँ होइन छिन् अथवा बिनाले गल्ती गरेको भन्ने कुराहरू बढी त्यसले चाहिँ उक्साहट गरिरहेको थियो। तर बिनाले चाहिँ भन्छ ती कतिपय कुराहरू चाहिँ उहाँले मलाई झुटो आरोप लाउनु भएको भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। र अझै पनि उहाँको मनमा चाहिँ आफ्नो छोराहरू र आफ्नो श्रीमानलाई अपनाउने र फेरि पुनर्मिलन हुने खालको उहाँको मनसाय छ। र वीरेन्द्रलाई हामी आह्वान गर्छौँ, तपाईँ वीरेन्द्र अब जे जस्तो भयो, तपाईँको विगतको दिनहरूमा जे भयो, तपाईँको पनि कमी कमजोरी होला, श्री अब चाहिँ नि बिनाको पनि होला, आफ्नो ठाउँमा छ, तपाईँहरू बिच मिसअन्डरस्ट्यान्डिङ भयो, चाहिँ एक खालको इगो प्रब्लमहरू भयो होला, ती सबै कुराहरूलाई सकेसम्म भुलेर आफ्नो चाहिँ छोराहरूको लागि, आफ्नो परिवारको लागि चाहिँ पुनर्मिलन गर्नु त राम्रो हुन्छ भन्ने हाम्रो सुझाव छ। फेरि यो हाम्रो दबाब पनि होइन, हामीले दबाब दिन मिल्दैन, न त बिनालाई दबाब दिन मिल्छ न त वीरेन्द्रलाई भन्दै यो भिडियो तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो र तपाईँहरूको एउटा कमेन्ट यी परिवारहरूलाई, वीरेन्द्र र बिनाको परिवारलाई फेरि पुनर्मिलन गराउनु पर्छ या पर्दैन, तपाईँहरूको पनि एउटा सल्लाह सुझावको कमेन्टको हामी लागि आह्वान गर्छौँ, अपेक्षा पनि गर्छौँ भन्दै हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर र फलो गर्दै गर्नुहोस्। र हामी यस्तै विभिन्न पारिवारिक, सामाजिक, राजनीतिक, धार्मिक सबै क्षेत्रका सबै प्रकारका विषयवस्तुहरूमा छलफल बहस हामी गर्नेछौँ। यो त्यस्ता प्रकार विभिन्न प्रकारका भिडियोहरू निर्माण गर्नेछौँ भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।